भक्तपुर स्थित मिडभ्याली माध्यमिक विद्यालयले दोस्रो अन्तर्विद्यालय विज्ञान तथा सूचना प्रविधि 2082 को आयोजना गरेको छ। मध्यपुर ठिमी स्थित कलेज प्राङ्गणमा आयोजित उपत्यका भित्रका 67वटा विद्यालयका विद्यार्थीद्वारा 93वटा उपकरण एवं सामग्रीहरू उक्त प्रदर्शनीमा राखिएको छ। प्रदर्शनी मङ्सिर 11 र 12 गते 2 दिन सञ्चालन भइरहेको छ भने कार्यक्रममा करिब 10,000 विद्यार्थीले अवलोकन गर्ने लक्ष्य राखिएको छ।
हामीले गत वर्षदेखि यो यस प्रकारको यो प्रविधि र विज्ञान साइन्स र टेक्नोलोजी सम्बन्धी सँगै आइटीको गर्न लागेका हौँ होइन। यो हाम्रो दोस्रो वर्ष हो र गत वर्ष पनि हामीले सफलतापूर्वक यो IT गरेका थियौँ, एक्जिबिसन गरेका थियौँ र अहिले चाहिँ अझ बढी उत्साहजनक ढङ्गले भइरहेको छ, जहाँ चाहिँ अब 70 जति विद्यालयहरूका 90 प्लस भनौँ 93वटा स्टलहरू छन् र जुन खालको सहभागिता छ विभिन्न प्रोजेक्टहरूको त्यो चाहिँ असाध्यै उत्साहजनक छ। उहाँहरूको साथ सपोर्ट छ, विद्यार्थीहरूको नि एक प्रकारको उत्साह देखिएछ। यो प्रतिस्पर्धात्मक पनि छ, खालि ऊ मात्रै नभएर हाम्रो कम्पिटिसन पनि हो। यहाँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड र बेस्ट चोइस हुनेलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गरेका छौँ। त्यसले गर्दाखेरि यो खालको उत्साह देखिएको छ र हामी खुसी छौँ। हाम्रो खास गरी सृजनशीलता, नवीनता र अन्वेषण भन्ने खास हाम्रो मोटिभ हो। विद्यार्थीहरूमा आफ्नो पाठ्यपुस्तकका साथै एउटा पाठ्यपुस्तकको सीमाभन्दा बाहिर एउटा सृजनशीलता पनि होस्, प्रतिस्पर्धात्मक भावना पनि सिर्जना होस् र नवीनता पनि आओस्, प्रविधिको प्रयोग पनि होस् र एउटा भोलि पर्सि विज्ञान तथा प्रविधिको क्षेत्रमा यही एउटा सानो एउटा अङ्कुरणले गर्दाखेरि उनीहरूलाई त्यसमा लागिरहन प्रेरणा पनि होस् भन्ने उद्देश्य पनि हो। अहिले मैले सरस्वती हेरेँ, त्यो हेर्दाखेरि आफूले कल्पना गरे भन्दा पनि धेरै राम्रो कुराहरू छ। त्यो 10 क्लास पढ्ने बालबालिकाहरूले गरेको प्रोजेक्टहरू, जस्तै एउटा कृषिको मैले एउटा हेरेको थिएँ, जहाँ चाहिँ कृषि सम्बन्धी पुरै कुरा एप्सहरू प्रयोग गरेर बिरुवालाई चाहिने मल, पानी सबै कुराहरू त्यहीँबाटै त्यसले देखाइदिने कति आवश्यकता छ त्यो कृषिमा त्यो लागू गऱ्यो भने त साँच्चैकै एउटा क्रान्ति नै हुन्छ जस्तो देखिन्छ कि। अनि स्मार्ट सिटीको कन्सेप्टहरू, अनि एप्लिकेसन युज गरेर स्मार्ट होमहरूको कन्सेप्टहरू लगायतको धेरै कुराहरू, एयर पल्युसनको कन्ट्रोलका कुराहरू, ट्राफिक व्यवस्थापनको कुराहरूदेखि लिएर यहाँ देखिएका प्रोजेक्टहरू वास्तवमा एक से एक खालि देखाउनको लागि सोपिस नभएर यिनीहरू व्यवहारिक रूपमै प्रयोग गर्न सक्ने हो भने साँच्चीकै देशकै लागि काम लाग्न सक्ने प्रोजेक्टहरू पो देख्छु म त यहाँ, त्यस्तो खालको पो देखिएको छ। ठ्याक्कै 67वटा स्कुलहरू छ र हाम्रो पनि यहाँ कम्पिटिसनमा छैन। हाम्रो इन्टरनल कम्पिटिसनको हाम्रो मिड भ्यालीकै 9वटा स्टल गर्दाखेरि हाम्रो 93वटा स्टलहरू छ र त्यसमा टोटल सहभागी विद्यालयहरू चाहिँ के अरे विद्यार्थीहरू हाम्रो अवलोकन गर्न आउने विद्यार्थीको सङ्ख्या करिब करिब 10,000को हाराहारी हुन्छ जस्तो हामीलाई लाग्छ। त्यसमा चाहिँ प्रत्येक स्टलमा 2जनादेखि 5जना 6जना सहभागी स्वतः हुनुहुन्छ।
यो चाहिँ अब अहिलेको जमाना भनेको स्मार्टली सबै कुराहरू रन गर्नुपर्ने हुन्छ होइन, टेक्नोलोजीको अनुसार चाहिँ। अनि अहिले चाहिँ मान्छेहरू चाहिँ टाइम सेभ गर्नु छ, इजिली कम्फर्टेबली मान्छेलाई चाहिँ आफ्नो लाइफ रन गर्नु छ। त्यसले चाहिँ अब जस्तै यो घरको पनि हामीले जस्तै हरेक कुराहरू मोबाइलबाटै हुन्छ नि, जस्तै गेटहरू खोल्नेदेखि लगेर लाइट्सहरू बाल्ने, अनि त्यसपछि रेन पानी पर्दाखेरि डिटेक्ट हुने सबै कुराहरू चाहिँ हामीले स्मार्टली गर्न सक्छौँ। त्यही हो, यो चाहिँ त्यही अनुसारले बनाएको हामीले चाहिँ।